सो अंग्रेजी सिक्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको भर्ब हो। यदि तपाईले भर्ब जान्नुभयो भने इङ्ग्लिस धेरै मात्रामा जान्नुभयो है त। सो आज हाम्रो क्लास 20 है, आज हामीले जिरोबाट अंग्रेजी सिक्दै आएको 20 दिन भइसकेको छ। तपाईले डे 1 देखिको क्लासहरू हेर्न छुटाउनु भएको छ भने तपाईहरूले डाइरेक्ट म्यासेज गर्नुहोला है, हामीलाई म्यासेज गर्नुहोला। तपाईहरूलाई हामी 0 1 दिनदेखिको एक दिनदेखिको सम्पूर्ण क्लास अहिलेसम्म 20 दिनसम्मको सबै क्लासहरू तपाईलाई निशुल्क रूपमा दिनेछौँ। तपाईहरूले त्यो क्लास नछुटाइ हेर्नुहोला अनि आफ्नो इङ्ग्लिसलाई इम्प्रुभ गर्नुहोला। सो आजको क्लासमा हामीले जिरोबाट अंग्रेजी क्लास सिक्दै गर्दा भर्बको बारेमा, क्रिया भनेको के हो त, आज भर्ब भनेको के हो त, आजको क्लासमा हामी सिक्दैछौँ। सो अब सामान्यतया भर्ब भनेको चाहिँ इङ्ग्लिसको हार्ट है, मुटुनी भन्ने बुझिन्छ। यो जबसम्म हामीले इङ्ग्लिसको भर्ब जान्दैनौँ तबसम्म हामी सेन्टेन्स बनाउन पनि सक्दैनौँ, बुझ्न पनि सक्दैनौँ र बोल्न पनि सक्दैनौँ है त। सो अब भर्ब भनेको के रहेछ त भन्ने कुरा आजको क्लासमा हामी पढौँ। भर्ब भनेको हामीले गर्ने काम क्रियालाई भर्ब भनिन्छ। भन्नुको मतलब के हो भने तपाईँले जुन पनि क्रियाहरू गर्नुहुन्छ नि, जस्तो पनि कामहरू गर्नुहुन्छ नि, त्यो कामहरू जति सबै के हो त भर्ब हो। जस्तै अहिले मैले के काम गर्दैछु, पढाउने काम गर्दैछु नि त, यो के हो त भर्ब हो। म पढाउनु भर्ब हो। तपाईँहरू के गर्नुहुँदैछ, सिक्दै हुनुहुन्छ, सिक्नु पनि भर्ब हो है, खोल्नु पनि भर्ब हो, काम गर्नु पनि भर्ब हो, खानु पनि भर्ब हो, जानु पनि भर्ब हो। अनि सजिलो उपाय भर्ब चिन्ने भनेको नेपालीमा जति पनि अन्तिममा नु लागेका वर्डहरू छन् नि, शब्दहरू छन्, ती सबै के हुन् त भर्ब हुन्, क्रिया हुन्। क्रिया भनेकै काम हुन्। जस्तै खानु, बस्नु, उठ्नु, पढ्नु, हिँड्नु, दौड्नु हैन, खोल्नु, बन्द गर्नु, आउनु, जानु, नआउनु, यो सबै के हो त भर्ब हो। भर्ब भनेकै क्रिया, क्रिया भनेकै काम रहेछ भनेर तपाईँहरूले यो कुरा बुझ्नुपर्ने हुन्छ है त। हामीले गर्ने काम क्रियालाई भर्ब भनिन्छ है। जस्तै तपाईँहरू के काम गर्नुहुँदैछ, सिक्दै हुनुहुन्छ, म के गर्दैछु, पढाउँदैछु, त्यो पनि काम हो नि त। जस्तै इट, इट भनेको खानु है, अनि गो, गो भनेको जानु, त जाने पनि एउटा काम भयो। अनि प्ले, प्ले भनेको के गर्दैछ त, खेल्दैछ। त्यहाँ चाहिँ एउटा शारीरिक के हुन्छ त, श्रम देखिन्छ। त्यो भर्ब भनेको कुनै पनि काम गर्दा यदि शारीरिक श्रम हुँदैछ भने त्यो के हो त, एउटा क्रिया हो, भर्ब हो। प्ले भनेको खेल्नु है, त्यो खेल्ने काम भइरहेछ नि त, उनीहरू के गर्दैछन् त्यहाँनिर, खेलिरहेका छन्, के काम हुँदैछ, खेल्ने काम हुँदैछ। डु, डु भनेको गर्नु, गरिरहेको छ है, कुनै काम हामीले गरिरहेको छ भन्दा पनि त्यो के हो त भर्ब हो। यसरी तपाईँहरूले भर्ब भनेकै क्रिया, क्रिया भनेकै काम रहेछ भनेर बुझ्नुपर्छ है त। अब तपाईँहरूलाई मैले इक्जाम्पल लेखिएको छु बुझाउनको लागि के हो, हामी भर्बका फर्म्सहरू पनि पढ्छौँ है। अब यहाँ हेर्नु इक्जाम्पल, I play football, म फुटबल खेल्छु। अब यो मान्छेले भन्दैछ I play football, म फुटबल खेल्छु। अब यसमा भर्ब कुन हो त, क्रिया के हो त, काम के हो त? म फुटबल खेल्छु भन्दा यहाँ काम के हो त, खेल्ने काम हो कि होइन? यो म खेल्छु, प्ले भनेको काम हो कि होइन? I play, म खेल्छु, के गर्नुहुन्छ, के काम गर्नुहुन्छ, खेल्ने काम गर्नुहुन्छ। I play, म खेल्छु। के खेल्नुहुन्छ त, फुटबल। I play football, म फुटबल खेल्छु। अब यो आई भनेको त सब्जेक्ट, गर्ने मान्छे। जहिले पनि इङ्ग्लिसमा सब्जेक्ट, भर्ब र अब्जेक्ट हुन्छ। सब्जेक्ट भनेको काम गर्ने मान्छे, भर्ब भनेको के काम गर्दैछ, जस्तै यहाँ जहाँ खेल्ने काम हुँदैछ र फुटबल भनेको अब्जेक्ट हो। के अरे सब्जेक्टले गर्ने कामको असर केलाई भइरहेछ, काम गर्दैछ, खेल्ने केलाई खेल्दैछ, फुटबल। त्यो फुटबल चाहिँ के भयो त अब्जेक्ट। तर अहिले हामी भर्ब पढिरहेको कारणले गर्दा हामीले भर्ब चिन्नुपर्ने हुन्छ। भर्ब भनेको के हो त, खेल्नु। I play, म खेल्दैछु है। So we read a book, हामी किताब पढ्छौँ, हामी एउटा किताब पढ्छौँ है। के काम हुँदैछ त यहाँ, के कामको बारेमा कुरा गरेको छ, पढ्ने। पढ्नु भनेको पनि एउटा काम हो नि त है। We read a book, हामी किताब पढ्छौँ। के काम गर्छौँ, पढ्ने काम गर्छौँ। केलाई पढ्छौँ, किताबलाई पढ्छौँ। कसले पढ्छ, हामीले पढ्छौँ। सो यहाँनिर हामी पुस्तक पढ्छौँ, किताब पढ्छौँ, के हो त भर्ब, रिड, पढ्ने। त्यस्तै अर्को सेन्टेन्स हेर्नु, राम it's a banana, रामले चाहिँ केरा खान्छ अरे। के काम गर्छ रामले, के काम गर्छ त, खाने काम गर्छ। के खाने काम गर्छ, केरा खाने काम गर्छ। केरा अब्जेक्ट भइहाल्यो। तपाईँले के बुझ्ने भने भर्ब बुझ्ने। भर्ब भनेकै काम, के काम हुँदैछ यहाँ, रामले केरा खान्छ भनेको छ, के काम गर्छ त, केरा खाने काम गर्छ। We read a book, हामी किताब पढ्छौँ, के काम गर्छौँ त, पढ्ने काम गर्छौँ। रिड is a verb है। सो I play football, म फुटबल खेल्छु, के काम गर्छु त, खेल्ने काम गर्छु। यसरी तपाईँहरूले भर्ब भनेकै क्रिया रह, क्रिया भनेकै काम रहेछ भनेर यसरी बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है, मैले केही भर्बहरू लेखेको छु, यो भर्बहरू तपाईँहरूले याद गर्नु होला है। यो भर्बको लिस्ट म तपाईँहरूलाई पठाइदिन्छु। तपाईँहरू बेसिक भएको कारणले गर्दा तपाईँहरूले 200 देखि 300 वटा भर्बहरू जान्नुपर्ने हुन्छ। एकदम सजिलो भर्बहरू छन् त, हामीले दैनिक जीवनमा प्रयोग गरिरहने भर्बहरू। भर्बको लिस्टमा तपाईँहरू यदि चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज गर्नुहोला, यो फेसबुकमा म्यासेज गर्नुहोला, अनि तपाईँहरूलाई म वाट्सएपको मार्फत तपाईहरुलाई म भर्बको लिस्ट दिनेछु है त। सो भर्ब नजाने हामीले केही पनि जानिँदैन। अब यहाँ म तपाईहरुलाई के भन्छु भने भर्बको पाँचवटा फर्म हुन्छ, पाँचवटा रूप हुन्छ भनेको है। भर्बको कतिवटा हुँदो रहेछ? पाँचवटा, 1 2 3 4 र 5। Verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5। भर्बको पाँचवटा फर्म हुन्छ, V1, V2, V3, V4 र V5 हुन्छ है। अब मैले यहाँ केही भर्बहरू लेखेको छु। भर्ब भनेको तपाईहरुलाई मैले भनिहालेँ के रहेछ, एक्सन है, क्रियाहरू, कामहरू हामीले गरिने, जहिले जीवनमा गरिने कामहरू। जस्तो यहाँ हेर्नु है, भर्बको पाँचवटा फर्म हुन्छ। एउटा भनेको प्रेजेन्ट फर्म हुन्छ, भनेको अहिले वर्तमान कालको लागि एउटा भर्ब हुन्छ, पास्ट विगत बितिसकेको समयको लागि एउटा भर्ब हुन्छ, अहिले भइरहेको समयको लागि एउटा भर्ब हुन्छ है। अब यहाँ हेर्नु है, मैले इट लेखेको छु। इट भनेको खानु हो नि त, के हो त? इट भनेको पनि एउटा काम हो, खाने काम हो। इट भनेको खानु, यसको भर्ब टू हुन्छ एट, एट भनेको खायो। अब खानु भन्दाखेरि प्रेजेन्टको अवस्थामा बोल्दाखेरि इट हुन्छ है। यो it V1 को अर्थ जहिले पनि छु, छौ, छन् हुन्छ, छु, छौ, छन्। जस्तै खानु, खान्छु, खान्छौ, खान्छौ, खान्छन् हुन्छ। अनि यसको पास्ट एट खाए, खानुको खाए, अथवा केटा छ भने केटी, अब केटा छ भने खायो भनिन्छ, केटी छ भने खाइ भनिन्छ हैन, उनीहरू छ भने खाए भनिन्छ। इट भनेको खानु, यसको भर्ब टू एट भनेको खायो, भर्ब थ्री इटन भनेको खाएको, भर्ब थ्रीमा चाहिँ जहिले पनि एको, एकाएकी, खाएको, खाएका, खाएकी। भर्ब फोरमा इटिङ खाइरहेको, यदि कुनै पनि काम अहिलेको समयमा अथवा पास्टको समयमा भइरहेको छ, पुरा भएको थिएन। जस्तै म तपाईँहरूलाई अहिले पढाइरहेको छु, के गर्दैछु, के काम गर्दैछु, पढाउने काम गर्दैछु। पढाउने काम पुरा भएको छ त? छैन नि। सो यति बेला चाहिँ हामीले भर्ब फोरको युज गर्नुपर्छ। यदि कुनै पनि काम पुरा भइरहेको छैन भने इङ्ग्लिसमा हामीले भर्ब फोरको युज गर्छौँ। जस्तै म अहिले पढाइरहेको छु, I'm teaching now, तपाईँहरू सिक्दै हुनुहुन्छ, you are learning now है, तपाईँहरू सिक्दै हुनुहुन्छ। सो भर्ब फोर भनेको अहिले भइरहेको कुराको अवस्थाको बारेमा युज गरिन्छ। अनि भर्ब फाइभ यो पनि प्रेजेन्ट टेन्सकै लागिमा। जस्तै हेर्नु, इट भनेको खानु, यसको भर्ब टु एट खायो, खाए, खाइन्। इट भनेको इटन भनेको खाएको, खाएका, खाएकी। इटिङ भनेको खाइरहेको, अनि इट्स भनेको खान्छ, खान्छे। अर्को हेर्नु ड्रिङ्क, भर्बको पाँचवटा फर्म हुँदो रहेछ है, यो कुरा याद राख्ने, पाँचवटा फर्म हुँदो रहेछ। पाँचवटा फर्मले चाहिँ समय देखाउँदा रहन्, समय र काल, मतलब कुन कस्तो अवस्थामा कुनको युज गर्ने भन्ने। जस्तै म आउँछु भन्दा एउटा भयो, तर म आएँ भन्नु पनि अब त्यो पनि भर्बै हो नि त, अब त्यो त पास्टको भर्ब हो, त्यो त पास्टको भर्ब हामीले लगाउनु पर्ने हुन्छ त्यस्तो अवस्थामा। म आइरहेको छु भनौँ भने एउटाले त अब त्यो आउने काम त अहिले भइरहेको छ नि त, त्यो पुरा भएको छैन। सो त्यसरी हामीले भर्बको युज गर्नुपर्ने हुन्छ। अब यो ड्रिङ्क भनेको पिउनु, अनि यसको भर्ब टु ड्रिङ्क, ड्रिङ्क भनेको पियो, पी हैन, पियो, उसले पियो भनेको, ड्रिङ्क, ड्रङ्क भनेको पिएको, पिएका, पिएकी, एको एकाएकी आउँछ, पिएको, पिएका, पिएकी। अनि ड्रिङ्किङ भनेको पिरहेको, पिउँदै अथवा पिरहेको छ, पिरहेका छन् भन्नु पर्यो भने जहिले पनि हामी भर्ब लगाउनु पर्यो। अनि ड्रिङ्क्स भनेको पिउछ, पिउछे। त्यसै गरी गो भनेको जानु है, गो भनेको जानु, जान्छु, जान्छौँ, जान्छन् हुन्छ। वेन्ट भनेको गयो, गोको भर्ब टु वेन्ट भनेको गयो हैन, गयो, गए, गई। गन, GONE, गोको भर्ब थ्री गन, गन भनेको गएको, गएका, गएकी, ऊ गएको छ भन्दाखेरि हामीले एको एका एकी आयो भने जहिले पनि भर्ब थ्री लगाउने। अनि गोइङ गइरहेको, यो जहिले पनि भर्बले चाहिँ इरहेको भन्छ, गइरहेको है, गइरहेको, खाइरहेको, आइरहेको भन्दा जहिले पनि कुनै काम यदि हुँदैछ भने हामीले भर्बको युज गर्छौँ। गएको, गइरहेको, गोइङ भनेको गइरहेको, गोज भनेको जान्छ, जान्छ। यो चाहिँ हिरा सीमा, केटा छ भने जान्छ, केटी छ भने जान्छे भनिन्छ। अनि प्ले भनेको पनि के हो त? खेल्नु। प्ले भनेको खेल्नु, खेल्छु, खेल्छौँ, खेल्छन् हुन्छ। प्लेबाट प्लेको भर्ब टु भनेको प्लेड है, खेल्यो, खेल्ले, खेली। अनि यसको प्लेको भर्ब थ्री भनेको पनि प्लेडै हो, खेलेको, खेलेका, खेलेकी। अनि प्लेको भर्ब फोर भनेको प्लेइङ, खेलिरहेको, खेल्दैछ हैन। अनि प्लेको भर्ब फाइभ भनेको प्लेज, खेल्छ, खेल्छ। तपाईँले के याद राख्ने भने भर्ब भनेको रेगुलर र इरेगुलर गरी दुई टाइपका हुन्छन् है, रेगुलर र इरेगुलर। रेगुलर भर्ब भनेको के गर्ने भने तपाईँहरूले रेगुलर भर्ब भनेको रेगुलर भर्बमा चाहिँ भर्ब टू र भर्ब थ्री अर्कै अर्कै हुन्छ, फरक फरक पनि हुन्छ, सेम सेम पनि हुन्छ कोही कोही बेला है, फरक फरक हुन्छ। जस्तै यहाँ हेर्नु, इटको भर्ब टू एट हो, इटको भर्ब थ्री इटन हो। अब यहाँ त फरक छ नि त, भर्ब टू फरक छ, भर्ब थ्री के छ त फरक छ। यो चाहिँ के भयो त, यदि भर्ब टू र भर्ब थ्री फरक फरक छ भने त्यो इरेगुलर भर्ब भयो, अनियमित क्रिया भयो है, त्यो चाहिँ इरेगुलर, यो चाहिँ रेगुलर छैन है, दुइटै एउटै छैन भनेको। तर भर्ब टू र भर्ब थ्रीमा पछाडि इडी इडी थपेको छ भने भर्ब टूको पनि अन्तिममा इडी र भर्ब थ्रीको पनि अन्तिममा इडी इडी थपेको छ भने त्यो चाहिँ रेगुलर भर्ब हो है, नियमित क्रिया भयो। के बुझ्ने तपाईँहरूले, अनियमित क्रिया भनेको इरेगुलर भर्ब भनेको भर्ब टू र भर्ब थ्री फरक फरक हुन्छ, त्यसमा इडी लागेको हुँदैन। तर भर्ब टू र भर्ब थ्रीमा इडी इडी लागेको छ भने के हो त? त्यो रेगुलर भर्ब भयो, नियमित क्रिया भयो भनेर तपाईँहरूले बुझ्नुपर्छ। भर्बको पाँचवटा फर्म हुँदो रहेछ, भर्बको पाँचवटा रूप हुँदो रहेछ है। पाँचवटा रूपले प्रत्येक रूपले चाहिँ समय देखाउँदा रहन्, एउटा काल परिस्थिति देखाउँदा रहन् भन्ने कुराहरू हामीले बुझ्नु पर्यो है। प्रत्येकको जस्तै यहाँ हेर्नु, भर्ब थ्रीको अर्थ जहिले पनि एको एकाएकी हुन्छ है, एको एको एका एकी हुन्छ, एको एकाएकी। अनि भर्ब फोरको ई रहेको है, कुनै काम भइरहेको छ भने ई रहेको, ई रहेको। अनि भर्ब टूको अर्थ यो एई भन्छ, यो अथवा ए, जस्तै खायो खाए खाई होइन, खायो खाए खाई। अनि भर्ब वानको अर्थ छु छौँ र छन्, यो कुराहरू तपाईँले याद राख्ने। अनि भर्ब फाइभको अर्थ छ र छे। अब यहाँहरूलाई तपाईँहरूलाई म बुझाइदिइहाल्छु। जस्तै इट भनेको खानु, खानुबाट खान्छु, खान्छौँ, खान्छन्। म भात खान्छु भनौँ भने I eat, म भात खान्छु। मैले भात खाएँ भन्दाखेरि I ate, मैले भात खाएँ, I ate. यहाँ बेला चाहिँ तपाईँले अब मैले भात खाएँ भन्दा त बितिसकेको, त्यति बेला तपाईँले पास्ट टेन्सको युज गर्नुपर्ने हुन्छ। I ate, मैले खाएँ। सी एट, उसले खाए। They ate, उनीहरूले खाए। अब खाएको खाएका खाएकी, एको एकाएकी भन्नु पर्यो भने उनीहरूले भात खाए। अब यहाँ चाहिँ हामीले हेल्पिङ भर्ब have लगाउनु पर्ने हुन्छ। They have eaten, she has eaten, he has eaten, उसले खाएको छ, खाएका छि, खाएकी छि। अनि भर्ब फोर, उसले खाइरहेको छ, कुनै पनि काम यदि पुरा भएको छैन, पास्टमा पनि त्यो काम पुरा भइरहेको थिएन, अहिले पनि पुरा भइरहेको छैन, भविष्यमा पनि पुरा भइरहेको हुने छैन भन्दा भर्ब फोरको युज हुन्छ। जस्तै म अब अहिले पढाइरहेको छु, I'm teaching, I'm teaching, teaching. यति बेला तपाईँले कुनै पनि काम यदि पुरा भएको छैन भने, भइरहेको छ भने भर्ब फोर लगाउने। जस्तै I'm eating, म खाइरहेको छु। सी is eating, उनी खाइरहेको छ। They are eating, उनीहरू खाइरहेका छन् होइन। त्यसै गरी he eats, ऊ खान्छ। सी it's, उनी खान्छन्। यो भनेको चाहिँ तपाईँको भर्ब फाइभ भनेको चाहिँ जहिले पनि सिङ्गुलर सब्जेक्टसँग लाग्छ, यो भर्ब वान भनेको प्लुरल सब्जेक्टसँग लाग्छ। तपाईँहरूले अहिले के बुझ्ने भने भर्बको पाँचवटा रूप हुँदो रहेछ भन्ने बुझ्ने, पाँचवटा रूप हुँदो रहेछ। अनि पाँचवटा रूपमा प्रत्येक रूपको एउटा एउटा नेपाली अर्थ रहेछ। जस्तै मैले यहाँ लेखिदिएँ नि, भर्ब वानको अर्थ के हो? छु, छौँ, छन्। जस्तै खानुबाट खान्छु, खान्छौ, खान्छन्। भर्ब टूको अर्थ के हो त? अब खायो, खाए, खाई होइन। अनि भर्ब थ्रीको अर्थ खाएको, खाएका, खाएकी। अनि भर्ब फोरको अर्थ खाइरहेको, खाइरहेका, खाइरहेकी। अनि भर्ब फाइभको अर्थ खान्छ, खान्छे। ड्रिङ्कको पनि पिउनु, पिउछु, पिउछौ, पिउँछन्। पियो, पिए, पिई। पिएको, पिएका, पिएकी। भर्ब फोर पिइरहेका छन्, पिइरहेको छौँ, पिइरहेका थिए भन्ने पनि हुन्छ। पिउछ, पिउछे। भर्ब फाइभ चाहिँ छ र छे मात्र आउँछ अन्तिममा। अनि गो, जानुबाट जान्छु, जान्छौ, जान्छन्। गयो, गए, गई। गएको, गएका, गएकी। गइरहेको होइन, जाँदै गरेको भन्दा पनि भयो। अनि भर्ब फाइभ भनेको चाहिँ जान्छ, जान्छे, छ र छे मात्र आउँछ। त्यसै गरी प्ले, खेल्नुबाट खेल्छु, खेल्छौँ, खेल्छन्। खेल्यो, खेले, खेली। प्लेड, खेलेको, खेलेका, खेलेकी। प्लेइङ, खेलिरहेको, खेल्दै होइन। प्लेज भनेको खेल्छ, खेल्छे। यसरी तपाईँहरूले भर्बहरू, हामीले एकदमै धेरै भर्बहरू जान्नुपर्ने हुन्छ। अब आजको भिडियो त्यति धेरै लामो बनाउनु हुँदैन, किनभने हामीलाई बुझ्न गाह्रो हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले के बुझ्ने भने भर्ब भनेको बुझ्ने, भर्ब भनेको क्रिया हो, काम, हामीले गर्ने काम हो। भर्बको पाँचवटा रूप हुँदो रहेछ है, verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5। र पाँचवटा मिनिङ, पाँचवटा भर्बको आफ्नै अर्थ रहेछ। कुनै पास्ट टेन्स विगतको कुरा गर्दा लाग्दो रहेछ, कुनै अहिलेको समयको कुरा गर्दा, कुनै भविष्यको कुरा गर्दा पनि लाग्छ है। त्यो कुन अवस्थामा कस्तो युज गर्ने भन्ने कुराहरू म तपाईँहरूलाई एउटा लिस्ट दिन्छु, 200वटा भर्बको लिस्ट दिन्छु। तपाईँहरूले त्यो लिस्ट हेर्नुहोला, मजाले हेर्नुहोला। अनि भोलिको क्लासमा हामी फेरि यसलाई मजाले दोहोऱ्याउनेछौँ। आज तपाईँहरूले के अध्ययन गर्ने भने भर्ब भनेको के रहेछ, भर्बलाई कसरी बुझ्ने, भर्बको महत्त्व के के छ भन्ने कुराहरू आजको क्लासमा हामीले पढ्यौँ। र सामान्यतया तपाईँहरूले के याद दिने भने यदि भर्ब 2 र भर्ब 3 को, यदि भर्ब 1लाई भर्ब 2 र भर्ब 3 बनाउन अन्तिममा इडी इडी थपिन्छ भने त्यो रेगुलर भर्ब हो। फेरि पनि सुन्नु होला, यो भर्ब 1 जस्तै प्ले लेखेँ नि मैले, प्लेलाई भर्ब 2 बनाउन यसको पछाडि इडी थपिदिएँ, यसलाई भर्ब 3 बनाउन पनि यसको पछाडि इडी थपिदिएँ भने यो के भयो त? रेगुलर भर्ब भयो, नियमित क्रिया भयो है। तर यो गोलाई त मैले यहाँ यसको पछाडि इडी थपिदिनँ नि त, गोड गोड बनाइनँ, यो चाहिँ के भयो त? इरेगुलर भर्ब भयो। रेगुलर भर्ब र इरेगुलर भर्ब रहेछ। इरेगुलर भर्बमा चाहिँ भर्ब 2 र भर्ब 3 फरक हुन्छ, त्यसमा इडी लागेको हुँदैन, एउटै पनि हुन्छ तर इडी लागेको हुँदैन। तर रेगुलर भर्बमा चाहिँ भर्ब टू र भर्ब थ्रीमा इडी इडी लागेको हुँदो रहेछ भन्ने कुराहरू तपाईँले आजको कक्षामा जान्नुपर्ने हुन्छ है। 200वटा भर्बको लिस्टको लागि तपाईँहरूले मलाई म्यासेज चाहिँ गर्नु होला है। तपाईँले जस्तै राम जान्छ भन्दा के भनिन्छ, हामी खेल्छौँ भन्दा के भनिन्छ, के याद राख्ने? भर्ब वान भनेको छु, छौँ, छन्। जस्तै मैले खोल्नु भने खोल्नु भर्बबाट जति पनि नेपालीमा नु लागेका वर्डहरू छन् नि ती सबै भर्ब हुन्। जस्तै खोल्नु भन्यो भने खोल्नुबाट खोल्छु, खोल्छौँ, खोल्छन्, त्यसको भर्ब टू खोले, खोले, ओपन्ड हुन्छ, खोले, खोले, खोलिन्। ओ भर्ब थ्री पनि ओपन्डै हुन्छ, खोलेका, खोलेका, खोलेकी। अनि भर्ब फोर के हुन्छ? भर्ब फोर बनाउँदा प्रायः हामीले के गरिन्छ भने भर्ब वानलाई हामीले भर्ब वानको पछाडि ई छ भने ईलाई हटाइदिन्छौँ र आइएनजी थपेर भर्ब फोर बनाउँछौँ है, भर्ब फोर बनाउँछौँ। र भर्ब फाइभ बनाउँदाखेरि हामीले एस थपिदिन्छौँ है, भर्ब वानको पछाडि हामीले एस थपिदिन्छौँ, भर्ब फाइभ हुन्छ। केही रुल्सहरू हुन्छ, so we will learn about them है, हामी त्यसको बारेमा सिक्नेछौँ। तपाईँले के गर्ने भने भर्ब फोर बनाउँदा हामीले यही भर्ब वानको पछाडि आइएनजी थपिदिन्छौँ। जस्तै ड्रिङ्कको पछाडि हामीले आइएनजी थपेर ड्रिङ्किङ बनायौँ है, पिइरहेको, र यही ड्रिङ्कको पछाडि एस थपेर ड्रिङ्क्स बनायौँ। भर्ब फोर आइएनजी थपिन्छ भर्ब वानको अन्तिममा बनाउन, र भर्ब फोर भर्ब फाइभ बनाउनलाई भर्ब वानको पछाडि एस थपिँदा भर्ब फाइभ भइहाल्छ। सो तपाईँहरूले यो दुईवटा एक्सर्साइज राम जान्छ हामी खेल्छौँ, यसलाई तपाईँहरूले बनाउनु होला, कसरी बनाउनुहुन्छ ट्राई गर्नु होला। अनि भोलिको कक्षा चाहिँ इम्पोर्टेन्ट हुँदै गइरहेछ। तपाईँले मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब र सेयर पनि गरिदिनु होला। आजको क्लासमा हामीले यति नै सिक्यौँ, किनभने भिडियो लामो भयो भने तपाईँलाई धेरै बुझ्न गाह्रो हुन्छ। त्यस कारणले गर्दा धेरै धेरै धन्यवाद। Thanks for watching.